अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज चन्द्रप्रसाद खनाल बलदेवले पार्टी संगठनलाई थप सुदृढ र एकताबद्ध बनाउँदै जनताका बीचमा पार्टीको लोकप्रियता वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वडा नम्बर 8 को दोस्रो वडा अधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। थप समाचार अबको क्रममा।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज चन्द्रप्रसाद खनाल बलदेवले पार्टी संगठनलाई थप सुदृढ र एकताबद्ध बनाउँदै जनताका बीचमा पार्टीको लोकप्रियता वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दोस्रो वडा अधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीलाई जनमुखी बनाउन ग्रासरुट स्तरमा संगठन विस्तारको महत्त्वमाथि जोड दिनुभएको छ। साथै उहाँले वर्तमान राजनीतिक परिस्थिति, विकास निर्माणका प्राथमिकता र जनअपेक्षालाई सम्बोधन गर्ने विषयमा पनि आफ्ना विचार राख्नुभएको छ। इन्चार्ज खनालले अधिवेशनले संगठनलाई सुदृढ गर्दै पार्टी कार्यकर्ता र जनसमुदाय बीचको सहकार्यलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको बताउनुभयो। उहाँले पार्टीको सिद्धान्त र विचारधारामा अडिग रहँदै जनताको विश्वास जित्न सबै कार्यकर्ताहरूलाई निर्देश गर्नुभयो। जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य रुद्र बन्जाडेले बोल्दै पार्टीलाई थप जिम्मेवार, पारदर्शी र परिणाममुखी बनाउन वडा स्तरको भूमिका महत्त्वपूर्ण रहेको औल्याउनुभयो। उहाँले पार्टीले विगतमा खेलेको भूमिका र आगामी दिनमा गर्नुपर्ने कामबारे चर्चा गर्दै समाजमा सकारात्मक परिवर्तन ल्याउने विषयमा जोड दिनुभयो। यस्तै केन्द्रीय सदस्य बन्जाडेले पार्टीलाई सशक्त बनाउँदै आगामी दिनमा विकास र समृद्धिका लागि एकीकृत ढङ्गले काम गर्न सबै तहका कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। जिल्ला संयोजक विष्णु बेलबासे, वैकल्पिक केन्द्रीय सदस्य शेरमान चौधरीले बोल्दै पार्टीको संगठनलाई स्थानीय स्तरमा सुदृढ बनाउन वडा तहका अधिवेशनहरूले महत्त्वपूर्ण भूमिका खेल्ने कुरा उल्लेख गर्नुभयो। उहाँले जनताका समस्यालाई नजिकबाट बुझ्न र तिनको समाधानका लागि प्रभावकारी कदम चाल्न सङ्गठनको जिम्मेवारी रहेको कुरामा जोड दिनुभयो। प्रदेश कमिटी सचिवालय सदस्य सुकै थारू, नारायण भूषाल, प्रदेश कमिटी सदस्य सुवास सल्यानी, प्रदेश परिषद सदस्य होमनाथ पौडेल, प्रदेश सदस्य देवराज अर्याल, जिल्ला नेता टोपनारायण बेलबासे, नगर कार्यवाहक अध्यक्ष टेकेन्द्र छेत्री, नगर सचिव प्रेम विक, वाइसिएल जिल्ला संयोजक यादव, अनेमा सङ्घ क्रान्तिकारी कपिलवस्तु संयोजक इन्दिरा पन्त लगायतले बोल्दै पार्टीका सबै तहका कार्यकर्ताहरूलाई एकताबद्ध भएर सङ्गठनलाई बलियो बनाउँदै विकास, समृद्धि र जनताको सेवा गर्ने उद्देश्यमा लाग्नुपर्ने बताउनुभयो। निर्वाचन समितिका अध्यक्ष भोजराज आचार्यले सङ्गठनको सुदृढीकरण र जनसमर्थन बढाउन अधिवेशनले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। विष्णु पौडेलको अध्यक्षता, महिला सङ्घ प्रदेश सचिवालय सदस्य रेवता पौडेलको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन भागीरथ नेउपानेले गर्नुभएको थियो। कार्यक्रममा उद्योग व्यापार सङ्घका अध्यक्ष खेमानन्द पौडेल कोपिल, निर्वाचन समितिका सदस्य गीता बन्जाडे, मोहन अधिकारी, पार्टीको केन्द्र जिल्ला तहका नेता, कार्यकर्ता, सल्लाहकार लगायतको उपस्थिति रहेको थियो। दोस्रो वडा अधिवेशनले विष्णु पौडेलको अध्यक्षतामा 21 सदस्यीय सर्वसम्मत रूपमा निर्वाचित भएको छ। नवनिर्वाचित पौडेलले वडा स्तरमा पार्टीलाई सशक्त, सङ्गठित र जनतासँग नजिक बनाउने महत्त्वपूर्ण दायित्वमा सबैको साझा आवश्यक रहेको बताउनुभयो। साथै आगामी दिनमा पार्टीलाई बलियो बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उपाध्यक्ष ज्वारीलाल घिमिरेले माओवादी पार्टीले सधैँ पार्टी र जनताको हितलाई प्राथमिकता दिने बताउनुभयो।